नमस्कार साथीहरू, तपाईँहरूलाई यो नयाँ भ्लगमा स्वागत छ होइन। यो चाहिँ माउन्ट सुगरलोफ भन्ने ठाउँमा आएको, न्यु क्यासलबाट 25-30 मिनटको ड्राइभमा। अनि बाटो चाहिँ एकदमै डेन्जर घुमाउरो बाटो होइन, अनि पुरै अफ रोड हो। अनि त्यसपछि माथिसम्मै तपाईँको पार्किङ चाहिँ छ झर्नलाई चाहिँ, तर बाटो चाहिँ एकदमै डेन्जर घुमाउरो छ होइन। स्पिड पनि जम्मा 20को लिमिट हो। तर यहाँ माथि आइसकेपछि चाहिँ म डिसपोइन्ट भएँ क्या। यहाँनिर आइसकेपछि ए पुरै खत्रै भ्यू स्यु देखिन्छ होला, पुरै माउन्टेनै होला भनेर लिएर आएको। तर यो भ्यू हेर्नु न, के भ्यू हो यो केही थाहा छैन होइन। यहाँबाट सबै यो रुखले छेकेको छ। यो चाहिँ एकदमै डिसपोइन्ट ठाउँ भयो। यहाँ माथिसम्म मजाले पार्किङ सार्किङ छ, यसरी पार्किङ सार्किङको चाहिँ व्यवस्था छ, तर ठाउँ चाहिँ यही हो। अब यो तपाईँहरूले यसो गुगल सुगलमा घुम्न मिल्ने ठाउँ देख्नुभयो भने चाहिँ नआउनु होला। यो ठाउँ चाहिँ मलाई चाहिँ खासै ठिक लागेन। यो केही छैन, यो रुखै रुखले सबै छेकिया छ। अब यो चाहिँ माउन्ट रे। ल यहाँबाट म अर्को ठाउँ जान्छु, त्यो अर्को ठाउँ चाहिँ देखाउँछु तपाईँहरूलाई त। ल साथीहरू, म माउन्ट सुगरलोफ मैले तपाईँहरूलाई देखाएँ। मलाई त्यहाँ चाहिँ राम्रो खासै लागेन होइन, तर यहाँनिर चाहिँ अलिकति ठ्याक्क अन the way फर्किँदै थिएँ होइन, ठ्याक्कै यता डाँडै हो हेर्नु चाहिँ, यता तल जाने बाटो छ होइन, यता साइडमा चाहिँ ठ्याक्कै यसरी रोकेर अनि ठ्याक्कै खिचेको। यो चाहिँ मलाई दामी लाग्यो कि यिनीहरूले यहाँबाट तार बार लिएर गएको रहेछ होइन। अनि यो ठ्याक्क केबल कारको तार जस्तो कि यो ठ्याक्क तारहरू लगेर रहेछ। यहाँ हेर्नुहोस् ए यत्रो यत्रो यो हाई भोल्टेजको टावरहरू अनि यसरी लगेर रहेछ। अनि यतापट्टि चाहिँ दामी भ्यू रहेछ क्या, यतापट्टि चाहिँ देखाउँछु म तपाईँहरूलाई, यस्तो मिठो भ्यू छ यताबाट चाहिँ। त्यहाँ पारी चाहिँ नजाउँ होइन, किनभने त्यहाँ जान चाहिँ मिल्छ त्यहाँसम्म, तर प्रब्लम के हुन्छ भने उताबाट गाडीहरू आइरहन्छ, प्रब्लम हुनसक्छ। अनि यहाँनिर चाहिँ दामी मिठो भ्यू छ हेर्नुहोस्, यस्तो दामी भ्यू छ होइन। ल यहाँ चाहिँ वर्थ it भयो, तर माथि चाहिँ वर्थ it थिएन। ल अब यहाँ चाहिँ यसो एकछिन फोटोसोटो खिचेर अनि म तपाईँहरूलाई अर्को लोकेसनमा लिएर जान्छु। यो भ्यू चाहिँ नेक्स्ट लेभल छ है साथीहरू। ल हेरौँ त, यस्तो दामी होइन। यो माउन्ट सुगरलोफ लुकआउटको ठ्याक्कै अलिकति तलपट्टि होइन, बबाल नेक्स्ट लेभल है। यो चाहिँ ठ्याक्क गाडी साइडमा रोकेर तपाईँहरू आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ आउनु चाहिँ, माथि चाहिँ खासै केही छैन, तर यहाँनिर चाहिँ यस्तो पिस, यस्तो चिसो हावा लागिरहेको छ होइन, मस्त मजाको नेपालको डाँडाकाँडा जस्तै छ। ल यो चाहिँ नेक्स्ट लेभल छ है साथीहरू। यहाँनिर चाहिँ रोकेर एकछिन फोटोसोटो खिच्नु होला होइन, भ्यू चाहिँ दामी छ यहाँ चाहिँ। ल साथीहरू, अहिले चाहिँ हामी यो न्यु क्यासलबाट 20-25 मिनट जति ड्राइभ गरेर चाहिँ अनि यो वार्नर्स बे भन्ने ठाउँमा आएको छौँ। यो चाहिँ ठ्याक्क यो चाहिँ न्यु क्यासलको कोस्टल सिटी रहेछ, यस्तो दामी छ होइन। यो ठ्याक्क बेलुका अहिले चाहिँ pink sky
Pink sky, pink water.
देख्न सक्नुहुन्छ है, यस्तो दामी छ। हामी ठ्याक्क सनसेटको बेला आइपुग्यौँ होइन। अनि
सनसेट होइन यो, यस्तो पिङ्क वाटर हेर न।
यो पिङ्क वाटर है, के के हो यो, हेर्नुहोस् होइन पछाडिको भ्यू यस्तो दामी छ, स्काई यो पिङ्क वाटर होइन, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले।
उता उता उता।
उता त झन् यस्तो नेक्स्ट लेभल छ स्काई, हेर्नुहोस् है त्यो यस्तो दामी स्काई छ होइन।
वा।
अनि यतातिर चाहिँ घरहरू पनि छ हेर्नुहोस् है, यस्तो बवाल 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 घरहरू छ। अनि यतापट्टि चाहिँ मेरो ब्युटिफुल वाइफ छ होइन। ल तपाईँहरू पनि यो वार्नर्स बे आउनुभयो भने चाहिँ यस्तो दामी छ। यहाँ पछाडि हेर्नुहोस् है बजारहरू पनि छ, यस्तो रमाइलो, यस्तो भाइब्स, यस्तो मिठो भाइब्स छ। अहिले विन्टर भएर पनि होला, तर अहिले झमक्कै अँध्यारो हुन आँटिसक्यो। तर यो टाइममा आउनुभयो भने चाहिँ एकदम नेक्स्ट लेभल दामी हुन्छ। यहाँ हेर्नुहोस् चाहिँ पानी मात्रै हेर्नुहोस् कस्तो बवाल देखिन्छ यो पानी। यो अब मैले यो भिडियोमा तपाईँहरूलाई एक्सप्लेन गर्न सक्दिनँ होइन, यो रियलमा चाहिँ यस्तो मेसमराइजिङ छ, यस्तो बवाल छ होइन। तपाईँहरू पनि आउनु होला है यो ठाउँ। ल यस्तो देखिन्छ यो ठाउँ वरिपरि, टक्क फोटोसोटो खिच्नुलाई चाहिँ दामी हुन्छ है। ल साथीहरू, ल यतापट्टि चाहिँ फेरि पुरै सेतो के हो होइन, यतापट्टि चाहिँ पुरै व्हाइट छ, यतापट्टि चाहिँ पुरै ओरेन्ज के हो, कस्तो टाइपको हो बवाल। ल यो सनसेट हेर्नलाई चाहिँ दामी है यो ठाउँ चाहिँ। ल बाबा। ल साथीहरू, अब वार्नर्स बेमा हामीले टक्क सनसेट हेऱ्यौँ होइन, उता पछाडि अझै पनि देख्न सक्नुहुन्छ, अझै पनि सनसेट भइरहेछ। अब यहाँबाट चाहिँ हामी बिच जान्छौँ, रेड हिट बिच भन्ने होइन। यो लगभग लगभग यहाँबाट 25 मिनटको ड्राइभ छ। त्यहाँ रेड हिट बिच गएर तपाईँहरूलाई त्यो बिच देखाउँछु म। ल स्टे ट्युन है त।